देख्दैन होला क्या।
कहाँ यो गर्मी महिना हो र?
हजुर।
कहाँ यो गर्मी महिना हो र?
यो लेखै हो, यहाँतिर प्रायः यस्तै भएन।
अब
गर्मी महिना हो र पनि साउन।
अनि कहिले त गर्मी महिना चाहिँ?
अब अर्को आउने।
चैत वैशाखमा।
कार्तिकसम्म गर्मी हुन्छ।
अब भन्ने हो भने आजबाट जाडो महिना सुरु भयो। जुन गोसेकुण्डको मेला।
दुप्चेश्वर दर्शन गर्न आएको नुवाकोट। आमा, गर्मी महिना पनि नि कस्तो धेरै हुस्सु लागिरहेछ हौ यतातिर त। बाटै देखाएको छैन आउँदाखेरि त। कस्तो दामी छ त। हो हो, ऊ त्यहाँ पर पनि देखाएको छु मैले त। त्यसै छैन झर्ना। वा, सकियो। ट्रक अड्काएर राखेको जस्तो देखाएको छ है। त्यो कुहिरो क्या। हाइट कुर्रिन्छ क्या। सकिसक्यो। फाइनली आइपुग्यो मन्दिर दुप्चेश्वर। आया कति मान्छे। थाहा छैन त सकिँदैन के भन्नु। फाइनली आइपुग्यो मन्दिर। उता माथितिर पनि जानुपर्छ हो दिदी त्यता?
मेन मान्छे मन्दिरको माथि हो।
ए, यहाँ जाने मात्रै हो? आमा, कति धेरै मान्छे त हेर्नु त। वा, कस्तो ओ दिदी हेर्नु न यहाँ कस्तो राम्रो देख्यो है। दुईजना त हाई गरिदिनु न। धुमधाम दुःख गरेर आइयो आज जनै पूर्णिमाको दिन। हेर्न सक्नुहुन्छ दुप्चेश्वरको मन्दिरको नजरा। आमामामा, मान्छे नि कति हो। मैले यो टिकटकमा देखाएको थिएँ। चढ्यो भने त ऊ परदेखि यहाँदेखि ऊ तलसम्म छ यहाँ। कताको हो मान्छे बस्नुलाई है। आमामामामा, सक भनेर लाइन। तर यो के अरे ऊ भएर नि हो क्या है, पुर्ने कि के अरे। कहाँ हो यो उबान्ने चाहिँ छैन रहेछ त यता माथि होला है। हामी दुइटै उस्तो लाइनमा पुगिसक्यो। हामी यहीँको यहीँ छौँ, एक पाइला सर्दैन लाइन पनि। पूजा गर्ने एक घन्टा लाग्छ अरे क्या।
तपाईँहरू जस्तैले
हामी जस्तै अब जाने होला, पूजा गर्ने होला सबै एकै
अब छिटो छिटो हात चलाउनु भने टाढोबाट आएको एकछिन पर्ख न भनेर फर्काउँछ।
अनि बिचराहरूलाई गाह्रो छ। तर यहाँ कस्तो एक लाइन नै नसरेको है भयो यहाँ खालि निस्किने।
अनि।
पछि आउँदै दिदी हामी छुट्नु
यहाँ आयो भने खाली हुन्छ।
ए यहाँ चाहिँ के चढाएको? जल चढाएको?
गणेश दुबो।
ए
त्यहाँ नमस्ते गर्नुपर्छ।
छैन त हो नि। लाइन चाहिँ छुटाउनु भएन। दिदी हामी लाइन छ होइन? सक्नुहुन्छ यहाँ लाइन, दुप्तेश्वर मन्दिरको लाइन। आज शनिबार, हामी त कहाँ पो पुग्नु छ है दिदी?
कति छ है।
लाइन दुप्तेश्वर मन्दिर कस्तो छ भनेर चाहिँ मेरो भ्लग हेर्नुपर्ने हुन्छ, नत्र हामीले फोटोमा खिचेर त सम्भवै छैन है। यहाँ फोटो खिच्यो कि मान्छे हराइहाल्छ लाइन। गाडी भर्खरै आइपुगेको छौँ, आधा घन्टा।
यहाँबाट
मान्छे जाने हो यो आम्मा उतै माथि हो पूजा गर्ने हो, त्यहाँबाट पूजा गरेर उतापट्टि फर्किने टाढा। यति लाइन बाँकी छ हाम्रो। अनि हामी परबाट लाइन आएको ठ्याक्कै परेको। हामी लाइन बसेर नआउँदा त मान्छे छैन दिदी। ठ्याक्कै यहाँ छन्, यहाँ आइपुग्यो फाइनली। उता माथि होला मन्दिर चाहिँ। हामी फर्स्टचोटि केही थाहा छैन हामी। त्यहाँ त कस्तो पानी नपर्ने पानी चुहिरहेको रहेछ भिजिहाल्छ नि यति पानी। यहाँ उहाँ माथि पुग्दा त भिज्छ होला है। परेको छैन हौ, परेको थियो। यो कुना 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 हुँदै उहाँ माथि मन्दिर जानुपर्ने हुन्छ। यो कुना कुनामा मन्दिरै मन्दिर मन्दिरै मन्दिर। पाउने होइन है, पाइँदै पाइँदैन। अब भिडियो बनाउने हो
ए हिँड हिँड।
ओहो यो लुत्रुक्कै भिजेको अब यतातिर पानी नै परेको छैन, उज्यालो छ। यहाँ चाहिँ यो छहराको पानीले लुत्रुक्कै मान्छे मान्छे के अरे होइन, भक्तजनहरूलाई। यता मायाजी दिदी नि भक्तजनै हो। के अरे शिवजी महादेव मा शिवजी भने नि महादेवै होइन र? ए यहाँ चाहिँ ज्वरो बाल्ने ठाउँ रहेछ। म यहाँ भिडियो बनाउँदैछु कि। पानीले झ्याप हानी भयो निधारमै। आमा देख्न सक्नुहुन्छ यहाँ। ठ्याक्क हामी मन्दिर लिएर आइपुग्न लागिसक्यो अब त है। हेर्नुहोस् दुप्तेश्वर मन्दिर। ओहो धुमधाम गरो दुध चढाउने यही हो। अनि तलतिर नि पूजा गर्ने ठाउँ छ त। ए यहाँ बाल्ने होइन?
मेन भनेको यहाँ हो।
नरिवल फुटाउने कहाँ हो? हो र दिदी, यहाँ नरिवल फुटाउँदैन अरे नि त। भिडियो गर्न मिल्दैन त यहाँ? माइली दिदी सबै हालिदियो मैले त त्यहीँ। अन्त छैन अरे नि त अनि।
मेरो पनि एउटा भिडियो गरिदिनु है तपाईँले।
हजुर, यत्रो घन्टा लाइन बसेर आएर पूजा चाहिँ राम्रोसँग गर्न नपाउनु रे है।
आउनु बहिनी आउनु।
म त उयो पूजा गर्नु छ नि त, बत्ती बाल्नु पर्यो। म भिडियो बनाउनु मान्छे आउनु बहिनी आउनु। दाजु
नरिवल फुटाउनु कता हो त रितु?
नरिवल त यहाँ चढाउने अरे, घरै लगेर फुटाउनु पनि भन्छ नि त।
कहाँ चढाउनु त?
खै लिनु त।
नरिवल कता फुटाउने हो त दाजु?
तल यहाँबाट लाइन बस्दै आएर अब यहाँबाट हामी निस्किन्छौँ अब। सक्नुहुन्छ यहाँ बत्ती बाल्ने ठाउँ त मेन यहाँ हो क्या हो। हुन्छ ल हजुर बाल्नु त, म भिडियो बनाउँछु। म त युट्युबमा हाल्ने भिडियो बनाउने हो है।
युट्युबमा हो? तलतिर छ छैन र रितु?
खै भयो नि बालिदिँदा हुन्छ क्या।
नबाली तल चाहिँ यता राख्नु।
राख्नु।
लाइटर त्यो दिदीले लगेको थियो। ए
अनि त्यो के अरे उमार्ने ठाउँ त छैन नि त दिदी।
ए नानी, यो फर्किने र मान्छे आउने एउटै लाइन हो। मान्छे आउने र फर्किने
होइन आमा होइन,
केरा चलाइदिनु न एउटा केरा।
लानु परेन घरमा।
लानुपर्छ
ल हिँड्नु छिटो, मान्छे उ आइसक्यो।
अन्त चढाएर लान खोजेको क्या मैले।
अब हामी फर्कियौँ। हेर यहाँ पानी च्याप्ल्याङ च्याप्ल्याङ। हामी उताबाट आएर यताबाट एक राउन्ड मार्यौँ। लुगा भिजेर यहाँ मेरो कुन दिदी बिहामा हो, चम्लन चम्लन के हो यस्तो। हामी ठ्याक्कै यहाँ आइपुग्यौँ। अहिले ठ्याक्कै उ यहाँ थियो, यहाँबाट एक राउन्ड घुमेर पल्लो त्यो लाइनबाट यता यता माथितिर हुँदै यताबाट ठ्याक्कै हामी यहाँ आइपुग्यौँ। अँ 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 ल फाइनली पूजा गरेर सकियो। हामी चाहिँ पूजा गरेर चाहिँ फर्किसक्यौँ गुप्तेश्वर महादेवमा। ऊ माथि मन्दिर, अझै लाइन त उ त्यहाँ आधा बाँकी छ है अझै। हामी चाहिँ फर्किसक्यौँ। यताबाट पूजा गर्न गएर चाहिँ अनि यताबाट चाहिँ आउनुपर्ने हुन्छ। ठ्याक्कै उहाँ मन्दिर, ऊ माथि मन्दिर यहाँ हेर्न सक्नुहुन्छ गुप्तेश्वरको नजारा। तर स्वर्गभन्दा कम छैन आउनेहरूलाई चाहिँ। मलाई चाहिँ त्यस्तो महसुस भयो क्या, जे कुरा नि छ क्या महसुस गर्ने बनाइन्छ। ल्याउनु मोबाइल,
म उताबाट आउँछु।
ल आउनु।
भिडियो सुट हुँदैछ गाइस।
अहिले भयो बनाउँदा यताबाट बनाऊ, यताको बनाउनु त अहिले नबनाऊ।
कहाँ गएको? ल ल भयो भएन, नबना भने हो।
होइन क्या, यता बनाउने क्या?
सकिन्न सकिन्न यहाँ अब आउनु। भिडियो सुट हुँदैछ।
भयो।
कति लामो हो र, काटिदिउँ लिनु।
ठुलोमा थिएन होला हो, ठुलोमा थिएन होला।
के र, मलाई त जस्तो थियो त्यस्तै बनाइदियो। हामी चाहिँ पूजा गरेर फर्कियौँ अब फाइनली। मान्छेहरू अझै आउँदैछन् है, मान्छेहरू कति धेरै अझै आउँदैछन्। यो चाहिँ मन्दिरभन्दा अपोजिट साइडको ऊ हो, यो पुल तरेर आउनुपर्ने रहेछ। गाडी चाहिँ ऊ परै बस्दो रहेछ। अहिले मान्छेहरू हेर, यता हेरे नि मान्छे मान्छे। हामी फाइनली आइपुग्यो, पूजा गरेर सकियो। अब आजको हामीले जनै आयो, के भन्छ अरे यसलाई, यसलाई के भन्छ अरे?
ल
जनै जनै ल
मान्छेलाई
सरी सरी।
लेख त
देखियो
है।
यहाँ माथि माथि हो क्या हौ।
हामी तल
अघि कस्तो राम्रो देखेको थियो,